नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको मेजर टपिक जिम्नोस्पर्मलाई स्टार्ट गर्न गइरहेका छौँ र यस भिडियोमा चाहिँ हामीले जिम्नोस्पर्मको जेनरल इन्ट्रोडक्सन अनि त्यसको जेनरल क्यारेक्टरिस्टिक्सहरूलाई डिस्कस गर्छौँ। सो जिम्नोस्पर्म्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जिम्नोस्पर्म्स भन्ने वर्ड चाहिँ कसरी आएको हो त भन्दाखेरि यो चाहिँ ग्रिक वर्ड जिम्नोस र स्पर्मा मिलेर बनेको हो, जसमा जिम्नोस भनेको नेक्ड भन्ने बुझिन्छ र स्पर्मा भनेको चाहिँ सिड भनेको चाहिँ जिम्नोस्पर्म्स भनेको चाहिँ के हुन्छ, they are the naked seed bearing plants. So gymnosperms are a primitive group of seed bearing plants in which the ovules that mature into seeds are freely exposed, that is ovary is absent. यो भनेको चाहिँ के हो त, they have the naked seeds नै भनेको हो। यो भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूमा सिड जुन हुन्छ त्यो चाहिँ के हुन्छ त, ओभ्युल लेटर अन गएर सिडमा डेभलप हुन्छ र यो सिड चाहिँ के हुन्छ, फ्रीली एक्सपोज हुन्छ र यसमा चाहिँ ओभरीको एब्सेन्स हुन्छ। Gymnosperms are the vascular non flowering woody plants bearing the seeds on inner side of scaly leaves that are usually arranged spirally to form cone or strobili. भनेको जिम्नोस्पर्म्स चाहिँ के हुन्छ, भास्कुलर प्लान्ट्स भनेको चाहिँ बियरिङ the vascular bundles, जसमा चाहिँ भास्कुलर प्लान्ट्सहरूमा के के पर्छ, जाइलम र फ्लोएम टिस्युजहरूको प्रेजेन्स हुन्छ। त्यस्तै नन फ्लावरिङ भनेको चाहिँ फ्लावर बियर गर्न सक्दैन, वुडी प्लान्ट्सहरू भनेको चाहिँ दह्रो काठहरू हुन्छ यिनीहरूबाट चाहिँ। त्यस्तै बियरिङ सिड्स भनेको सिड्सको प्रेजेन्स हुन्छ, जुन चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि स्केली लिभ्सको इनर साइडमा प्रेजेन्ट हुन्छ सिड्सहरू चाहिँ। लिभ्सहरूभित्र चाहिँ स्पाइरली एरेन्ज स्ट्रक्चर्सहरू हुन्छ, जसलाई हामीले कोन अर स्ट्रोबिलाई भनेर भन्छौँ। अब जिम्नोस्पर्म्स भनेको चाहिँ advanced group than the pteridophytes and less advanced than the angiosperms. So अब टेरिडोफाइट्सहरूबाट चाहिँ कसरी डिफर गर्छ त भन्दाखेरि gymnosperms differ from pteridophytes by the presence of seeds, aerial stem, secondary growth and pollen tubes. भनेको चाहिँ टेरिडोफाइट्सहरूमा सिड्सको एब्सेन्स हुन्छ, जिम्नोस्पर्म्सहरूमा प्रेजेन्स हुन्छ। त्यस्तै टेरिडोफाइट्सहरूको स्टेम चाहिँ के हुन्छ त, अन्डरग्राउन्डेड हुन्छ भने जिम्नोस्पर्म्सहरूमा चाहिँ एरियल स्टेम हुन्छ। त्यस्तै सेकेन्डरी ग्रोथ पनि हुन्छ जिम्नोस्पर्म्सहरूमा, which is absent in pteridophytes, र त्यस्तै पोलन ट्युब्सहरूको प्रेजेन्स हुन्छ। र यी कारणहरूले गर्दा नै के हुन्छ त, जिम्नोस्पर्म्सहरू चाहिँ टेरिडोफाइट्सहरू भन्दा अलि डेभलप्ड प्लान्टमा पर्छन्। त्यस्तै अब एन्जियोस्पर्मसँग चाहिँ के डिफ्रेन्सेस छ भन्दाखेरि चाहिँ they differ from angiosperms by the absence of flowers and enclosed seeds and double fertilization is absent. भनेको चाहिँ यिनीहरूको चाहिँ के हुन्छ त, एन्जियोस्पर्मसँगको डिफ्रेन्स चाहिँ एन्जियोस्पर्म्सहरू भनेको चाहिँ फ्लावरिङ प्लान्ट्स हो, तर जिम्नोस्पर्म्स चाहिँ नन फ्लावरिङ प्लान्ट्स हो। एन्जियोस्पर्म्सहरूको सिडलाई चाहिँ ओभरीभित्र इन्क्लोज गरेर राखेको हुन्छ भने जिम्नोस्पर्म्सहरूमा चाहिँ नेकेड सिड्सहरू हुन्छ। त्यस्तै जिम्नोस्पर्म्सहरूमा चाहिँ डबल फर्टिलाइजेसन प्रेजेन्ट हुन्न, तर एन्जियोस्पर्म्सहरूमा चाहिँ डबल फर्टिलाइजेसन प्रेजेन्ट हुन्छ र यो डबल फर्टिलाइजेसनलाई चाहिँ हामीले एन्जियोस्पर्म्स स्टडी गर्दा डिटेलमा डिस्कस गर्छौँ। अब जाउँ जेनरल क्यारेक्टरिस्टिक्समा। सो जिम्नोस्पर्म्सहरूको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा छ gymnosperms are predominantly represented by the perennial evergreen woody plants, mostly the trees and shrubs and rarely the climbers. So जिम्नोस्पर्म्सहरू भनेको चाहिँ के हो त, they are the perennial evergreen woody plants. भनेको चाहिँ पेरेनियल भनेको लङ लिभ प्लान्ट्स, इभरग्रिन भनेको चाहिँ पुरै ग्रिन टाइपको देखिन्छ हेर्दाखेरि, वुडी प्लान्ट्सहरू भनेको चाहिँ यसमा चाहिँ स्ट्रङ वुड्सहरू प्रेजेन्ट हुन्छ, जसबाट चाहिँ फर्निचरमा युज गर्नको लागि वुडहरू निकाल्न सकिन्छ। र मोस्टली चाहिँ यिनीहरू के हुन्छन् त, ट्रिज अर श्रब्स हुन्छन् र कुनै कुनै जिम्नोस्पर्म्सहरू चाहिँ एज अ क्लाइम्बर्सको रूपमा पनि पाइन्छन्। क्लाइम्बर्स भनेको चाहिँ लहराको रूपमा चढ्ने खालको प्लान्टलाई हामीले क्लाइम्बर्स भनेर भन्छौँ। So gymnosperms show the xerophytic habit भनेको चाहिँ यिनीहरू चाहिँ कस्तो ठाउँमा चाहिँ ग्रो गर्न रुचाउँछन् त भन्दाखेरि चाहिँ जेरोफाइटिक भनेको चाहिँ के हो त, ड्राई हेबिट्याट र अलिकति स्नो कभर्ड एरियाजहरूमा चाहिँ ग्रो गर्न रुचाउँछन्। त्यस्तै नेक्स्ट पोइन्ट छ plant body is sporophytic and differentiated into root, stem and leaves. Sporophytic भनेपछि के भयो त, डिप्लोइड प्लान्ट बडी। त्यस्तै differentiated into root, stem and leaves गरेर चाहिँ तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ। अब थर्डमा जाउँ, they possess tap root system. Tap root system भनेको चाहिँ कस्तो खालको रुट हो त, यो भनेको चाहिँ भर्टिकल्ली डाउनवार्ड ग्रो गर्ने रुटलाई चाहिँ हामीले ट्याप रुट भनेर भन्छौँ र जिम्नोस्पर्म्सहरूमा चाहिँ भर्टिकल्ली डाउनवार्ड ग्रो गर्ने ट्याप रुटहरू पाइन्छ। Roots may show symbiosis with certain algae or fungi. र रुट्सहरूले चाहिँ के गर्छ त भन्दाखेरि एल्गी र फङ्गाईसँग मिलेर चाहिँ सिम्बायोटिक एसोसिएसन्सहरू गर्न सक्छ। जस्तै इक्जाम्पल लिने हो भने पाइनस जुन चाहिँ जिम्नोस्पर्म हो, पाइनसको रुटले चाहिँ फङ्गीसँग एसोसिएट गरेर चाहिँ माइकोराइजल रुट्सहरू बनाउँछ।
त्यस्तै स्टेमको कुरा गर्दाखेरि चाहिँ stem is erect, woody and cover with scaly bark. Erect भनेको चाहिँ यसरी भर्टिकल्ली अपवर्ड स्ट्रेट जान्छ, यस्तो खालको स्टेमलाई हामीले इरेक्ट भनेर भन्छौँ। वुडी भनेको चाहिँ दरिलो वुडबाट बनेको हुन्छ र कभर विथ स्केली बार्क भनेको चाहिँ के हुन्छ त, यो स्टेमको भित्रपट्टि चाहिँ के हुन्छ त, यसरी स्केल्सहरू प्रेजेन्ट हुन्छ। अब लिभ्सको कुरा गर्दा leaves are of two kinds, एउटा हुन्छ फोलिएज लिभ्स, अर्को हुन्छ स्केली लिभ्स। फोलिएज लिभ्स भनेको चाहिँ these are the photosynthetic leaves and scaly leaves are non photosynthetic. र यिनीहरूको रोल भनेको चाहिँ के हो त, प्रोटेक्टिभ रोल भनेको प्रोटेक्सनमा हेल्प गर्छ। त्यस्तै नेक्स्ट पोइन्ट छ vessels are absent in xylem and companion cells are absent in phloem. यिनीहरूमा हुने भास्कुलर टिस्युजहरू जुन हुन्छ जाइलम र फ्लोएम, त्यसमा चाहिँ के हुन्छ त, जाइलम टिस्युजहरूमा चाहिँ भेसल्सहरू एब्सेन्ट हुन्छ, त्यस्तै फ्लोएम टिस्युजहरूमा चाहिँ कम्पेनियन सेल्सहरू एब्सेन्ट हुन्छ। यो भनेको चाहिँ के हो त भने जाइलम र फ्लोएमहरू चाहिँ चारवटा सेल्सहरूले बनेको हुन्छ, जसमध्येमा चाहिँ जाइलममा चाहिँ भेसल्स एब्सेन्ट हुन्छ र फ्लोएममा चाहिँ कम्पेनियन सेल्सहरू चाहिँ एब्सेन्ट हुन्छ जिम्नोस्पर्म्समा चाहिँ। त्यस्तै नेक्स्ट पोइन्ट छ naked seeds are present since ovary is absent. भनेको चाहिँ ओभरी एब्सेन्ट हुने हुनाले चाहिँ यिनीहरूमा सिड्सहरू चाहिँ कस्तो हुन्छ त, नेक्ड सिड्स हुन्छ, जसलाई चाहिँ हामीले आउटसाइडबाट हेर्दा सजिलै देख्न सक्छौँ। And this is the most important features of the gymnosperms. अब जाउँ नेक्स्ट पोइन्टमा, sporophylls are aggregated to form cone or strobili. Sporophylls भनेको चाहिँ के हो त, these are the spore bearing cells. र यदि लिप्समा चाहिँ स्पोर बियरिङ सेल्सहरू छ भने चाहिँ त्यसलाई हामीले स्पोरोफिल्स भनेर भन्छौँ। र स्पोरोफिल्सहरू चाहिँ के गरेको हुन्छ त भन्दाखेरि एकै ठाउँमा एग्रिगेट भएर बसेको हुन्छ र एउटा कोन सेप्ड स्ट्रक्चर बनाउँछ, जसलाई हामीले कोन अर स्ट्रोबिलाई भनेर भन्छौँ। र यसमा चाहिँ मेल कोन भनेको चाहिँ यसले चाहिँ के बियर गर्छ त भन्दाखेरि मेल स्पोरेन्जियम हुन्छ यसमा र फिमेल कोनमा चाहिँ फिमेल स्पोरेन्जियम हुन्छ। So male cone consist of number of microsporophyll which bear number of microsporangia. र यो माइक्रोस्पोरेन्जियालाई चाहिँ हामीले के भन्छौँ त, पोलन स्याक्स भनेर भन्छौँ। In the pollen sacs microspores are formed by meiosis. भनेको यो पोलन स्याक्सभित्र चाहिँ के हुन्छ त, मियोसिस सेल डिभिजनबाट चाहिँ पोलन ग्रेन्सहरू बन्छ which are the microspores. र यहाँ हुने मियोसिस चाहिँ के हुन्छ त, it is the sporic meiosis भनेको चाहिँ स्पोर्सहरूको मियोसिसबाट ह्याप्लोइड सेल्सहरू बन्छ। त्यस्तै female cone consist of number of megasporophyll, each of which consist of a number of megasporangia. र यो मेगास्पोरेन्जियालाई चाहिँ हामीले के भन्छौँ त, ओभ्युल्स भनेर भन्छौँ। In the ovule megaspores are formed by meiosis. र यो ओभ्युलभित्र चाहिँ के भन्छ त, मेगास्पोर्सहरू बन्छ मियोसिस सेल डिभिजनबाट। र यो मेल कोनमा बनेको माइक्रोस्पोर्सहरू जुन छ त्यसले चाहिँ मेल ग्यामेटोफाइट बनाउँछ भने फिमेल कोनमा ग्रो गरेको मेगास्पोर्सहरूले चाहिँ के बनाउँछ त, फिमेल ग्यामेटोफाइट बनाउँछ। And the spores formed are heterosporous भनेको चाहिँ यसमा फर्म हुने स्पोर्सहरू चाहिँ के हुन्छ त, हेटेरोस्पोरस भनेको मेल र फिमेल स्पोर्सहरूलाई चाहिँ हामीले सजिलै छुट्याउन सक्छौँ। त्यस्तै नेक्स्ट पोइन्ट छ पोलिनेसन is एनिमोफिलस भनेको यिनीहरूमा चाहिँ पोलिनेसन जुन हुन्छ, पोलिनेसन भनेको चाहिँ के हो त, it is the process of transfer of pollen grains from male to female part of flower. एन्जियोस्पर्मको केसमा फ्लावर भयो भने जिम्नोस्पर्ममा चाहिँ मेलदेखि फिमेल पार्टमा, प्लान्टको मेलदेखि फिमेल पार्टमा चाहिँ यदि पोलन ग्रेन्सहरू ट्रान्सफर गर्ने प्रोसेसलाई चाहिँ हामीले पोलिनेसन भनेर भन्छौँ। र यो पोलिनेसन चाहिँ कस्तो हुन्छ त जिम्नोस्पर्म्सहरूमा भन्दाखेरि एनिमोफिलस टाइप हुन्छ। भनेको चाहिँ के हो त, वाइन्डले चाहिँ पोलिनेसन गराउँछ, हावाको माध्यमबाट चाहिँ पोलन ग्रेन्सहरू फिमेल प्लान्टतिर जान्छन् भन्नेको हो यो चाहिँ। त्यस्तै नेक्स्ट पोइन्ट छ sexual reproduction is oogamous type. Oogamous type भनेको चाहिँ कस्तो हो त, हामीले पहिला पनि धेरैचोटि डिस्कस गरिसकेका छौँ। यसमा चाहिँ के हुन्छ त, मेल ग्यामेट जुन हुन्छ that is motile र फिमेल चाहिँ के हुन्छ त, नन मोटाइल लार्ज हुन्छ। यस्तो टाइपको मेल र फिमेलको फ्युजनलाई हामीले oogamous type of sexual reproduction भनेर भन्छौँ। उस्पोर्स फर्म इम्ब्रियो र जाइगोट बनिसकेपछि चाहिँ जाइगोट बाहिर एउटा वाल डेभलप भइसकेपछि त्यसलाई हामीले उस्पोर भन्छौँ र त्यो उस्पोरले चाहिँ के गर्छ त, इम्ब्रियो फर्म गर्छ। And in gymnosperms polyembryony is common भनेको चाहिँ more than one embryo formed from single zygote. त्यस्तै नेक्स्ट पोइन्ट छ sporophytic generation is dominant and independent while the gametophytic generation is reduced and dependent.
भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त स्पोरोफाइटिक जेनेरेसन चाहिँ डोमिनेन्ट हुन्छ र ग्यामेटोफाइटिक जेनेरेसन चाहिँ रिड्युस्ड एन्ड डिपेन्डेन्ट भनेको चाहिँ it is dependent on the sporophytic generation. टेरिडोफाइट्सहरूमा चाहिँ के थियो त भन्दाखेरि प्लान्ट बडी चाहिँ स्पोरोफाइटिक नै थियो, तर ग्यामेटोफाइट पनि स्पोरोफाइट पनि दुइटै इन्डिपेन्डेन्ट थिए। तर जिम्नोस्पर्म्सहरूमा चाहिँ के हुन्छ त gametophyte is dependent on the sporophyte. अब इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ इक्जाम्पललाई चाहिँ हामीले चारवटा अर्डरको डिफ्रेन्ट इक्जाम्पल्सहरू लिएर बुझ्छौँ। यो जिम्नोस्पर्म्सहरूको चाहिँ चारवटा अर्डर्सहरू हुन्छ, जसमा चाहिँ साइकेडेल्स, जिङ्गोएल्स, कोनिफेरेल्स र नेटेल्स भनेर पर्छ। र यो अर्डर साइकेडेल्सभित्र चाहिँ साइकस पर्छ, त्यस्तै जिङ्कोएल्सभित्र चाहिँ जिङ्को भन्ने प्लान्ट पर्छ, त्यस्तै कोनिफेरेल्सभित्र पाइनस पर्छ र त्यस्तै नेटेल्सभित्र चाहिँ नेटम भन्ने प्लान्ट पर्छ। यसरी यस भिडियोमा चाहिँ हामीले जिम्नोस्पर्म्सको जेनरल इन्ट्रोडक्सन दियौँ अनि तिनीहरूको जेनरल क्यारेक्टरिस्टिक्सहरूको बारेमा डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले जिम्नोस्पर्मभित्रको एउटा मेम्बर पाइनसको डिटेल डिस्कस गर्नेछौँ।